आइभीएफ गरिरहनु भएको दम्पतिहरूले अथवा पेसेन्टहरूले मलाई एकदमै कमनली र धेरै फ्रिक्वेन्टली सोध्ने क्वेसन भनेको, मेरो पुवर ग्रेडको एम्ब्रियो छ, मैले ट्रान्सफर गरौँ कि नगरौँ, ट्रान्सफर गरे पनि यसको सक्सेस रेट कतिको छ भनेर भन्नुहुन्छ। सबैभन्दा पहिला त बुझ्नुपर्ने कुरा के भन्दाखेरि एम्ब्रियो ग्रेडिङ भनेको हामी जस्तो भ्रूण विशेषज्ञहरूले हामीले माइक्रोस्कोपबाट हेर्दाखेरि भ्रूणको देखिने अपियरेन्स हो, त्यो कस्तो बनावटको छ त्यो हेर्ने हाम्रो काम हुन्छ र त्यसलाई हामीले एम्ब्रियो ग्रेडिङ भन्छौँ। त्यो एउटा ग्रेडिङ सिस्टममा हामीले काम गर्छौँ है, जसमा डे 3 को र डे 5 को भ्रूणहरूको हामीले ग्रेडिङ गर्छौँ। अब डे 3 को गर्दाखेरि 6 देखि 8वटा सेल छ कि छैन, त्यसमा फ्रेगमेन्टेसन छ कि छैन, सेलहरू एकअर्कासँगको सेम साइजमा छ कि छैन, ब्लास्टोमियर सिमेट्री भयो। त्यसै गरी 5 दिनको भ्रूणमा तपाईँको एक्सपेन्सन कतिको फुकेको छ, त्यो बाहिरको झिल्ली कतिको पातलो भएको छ, भित्रको सेल कस्तो छ, बाहिरको सेल कतिको कम्प्याक्ट छ, त्यो कुराहरू हेर्छौँ। तर एम्ब्रियो ग्रेडिङले चाहिँ त्यो भित्रको जेनेटिक मटेरियलको कुरा, मेटाबोलिक कम्पिटेन्स, क्रोमोजोमको स्टेटस र त्यसले पाठेघरमा टाँसिन सक्छ कि सक्दैन भन्ने कुराको कम्पिटेन्सी र क्यापासिटी चाहिँ देखाउँदैन। इभन हामी भ्रूण विशेषज्ञहरूलाई पनि त्यो हेर्दाखेरि थाहा हुँदैन है। अब यसको कारण भनेको तपाईँको अन्डाको कारणले पनि हुनसक्छ, साइटोप्लाज्मिक इमेच्योरिटीहरू छ अथवा माइटोकन्ड्रियल डिसफङ्सनहरू छ, अथवा शुक्रकीटको कारणमा यदि डिएनएको टुक्र्याइ छ अथवा धेरै अक्सिडेटिभ स्ट्रेस छ भने त्यस्तो केसमा पनि तपाईँको शुक्रकीटको कारणले अथवा तपाईँको ल्याबको र इन्भाइरोमेन्टको कन्डिसनले गर्दा अथवा एम्ब्रियोलोजिस्टको टेक्निकहरूको कारणले गर्दाखेरि पनि त्यो समस्या आउन सक्छ। अब पुवर ग्रेडको एम्ब्रियो पनि इम्प्लान्ट हुन सक्छ भनेर सोध्नुभयो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि भ्रूणमा चाहिँ नेचुरल क्यापासिटी हुन्छ एबनर्मल सेलहरूलाई आफैले हटाउने, त्यो टुक्रिएको सेलहरूलाई पनि रिपेयर गर्ने र बिचमा आइसिएमको क्वालिटीलाई सुधार्ने है। अबनर्मल सेललाई एलिमिनेट गर्ने, फ्रेगमेन्ट रिजर्भ गर्ने र आइसिएमको क्वालिटीलाई इम्प्रुभ गर्ने र युटेराइन इन्भाइरोमेन्ट जुन हुन्छ, पाठेघरको इन्भाइरोमेन्ट बाहिर हामीले ल्याबमा ग्रो गरेको भन्दा पनि सुपेरियर हुन्छ, बायोलोजिकली सुपेरियर हुन्छ। त्यही भएर कहिलेकाहीँ पुवर देखिएको एम्ब्रियोजहरूले पनि तपाईँको हेल्दी प्रेग्नेन्सी दिन सक्छ, किनकि त्यो सेल्फ रिपेयरिङ मेकानिजममा जान्छ है। तर ट्रान्सफर कुन अवस्थामा गर्ने भन्नुहुन्छ भने यदि तपाईँको पिजिटिए गरिएको छैन, जेनेटिक टेस्टिङ त्यसमा गर्नु भएको छैन, तर एम्ब्रियो ब्लास्टोसिस्टमा 5 दिनसम्ममा पुगेको छ, तपाईँको बारम्बार एम्ब्रियोहरू फेल भएको छैन, आइभिएफहरू फेल भएको छैन र तपाईँको उमेर चाहिँ लिमिटमै छ भनेपछि धेरै बढी उमेर भएको छैन भने त्यस्तो केसमा चाहिँ तपाईँको डिसिजन चाहिँ त्यो बनावटको आधारमा मात्रै हुँदैन है। कहिलेकाहीँ तपाईँको पाठेघरमा हामीले एम्ब्रियो राखिसकेपछि त्यो सेल्फ रिपेयर मेकानिजममा गएर त्यसले राम्रो आउटकम दिन सक्छ। तर बारम्बार यदि एउटा आइभिएफ साइकलमा पनि त्यही भयो, सेकेन्डमा पनि त्यही भएको मतलब के हुनसक्छ, तपाईँले एकचोटि शुक्रकीटलाई फेरि राम्ररी थरली त्यसको डिएनए चेक गर्नुपर्ने हुनसक्छ, एगमा माइटोकन्ड्रियल कम्प्रोमाइज भएको हुनसक्छ, सो अन्डाको क्वालिटीलाई सुधार्नुपर्ने हुन्छ, ल्याबमा ह्यान्डलिङलाई जुन भ्रूण विशेषज्ञहरूले गर्नुहुन्छ त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ र स्टिमुलेसन प्रोटोकललाई चाहिँ अप्टिमाइज गर्नुपर्ने हुन्छ। त्यसै गरी एम्ब्रियोलोजिस्टले गर्ने कुराहरू भनेको स्पर्म साइडमा हामीले स्पर्मको सेलेक्सन टेक्निक्सहरूलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ, अन्डाको साइडमा चाहिँ तपाईँको ट्रिगर टाइमिङदेखि लिएर पोस्ट मेच्योरिटी कुराहरू, यो कुराहरूलाई चाहिँ हामीले एगलाई प्रिजर्भ गर्दै लान सक्छौँ र ल्याबको केसमा पनि तपाईँको कम अक्सिजनमा कल्चर गर्नेदेखि लिएर फ्रिज अल स्ट्राटेजिजहरू अपनाउन सकिन्छ है। सो पेसेन्टले के बुझ्नुहोस् भन्दाखेरि पोर ग्रेडेड एम्ब्रियोको फेलियर नै हुन्छ भन्ने हुँदैन, एउटा सिग्नल चाहिँ हो कि यो प्रोसेसलाई अझै अप्टिमाइज गर्नुपर्छ, अझै सुधार्दै लानुपर्छ भनेर। सो हामीले चाहिँ एम्ब्रियोको ग्रेड मात्रै होइन, त्यसको क्लिभेज प्याटर्न पनि हेर्छौँ, भनेको डिभाइड हुँदा विकास हुँदाखेरि कसरी ग्रो भइरहेको छ, त्यसै गरी टाइमिङ हेर्छौँ, त्यसको साइटोप्लाज्मिक बिहेभियर हेर्छौँ र डेभलपमेन्टल ट्राजेक्टरी पनि हेर्छौँ, भनेको कन्भर्जन तपाईँको कतिवटा अन्डा निस्केको थियो र त्यसबाट डे 3मा कति पुग्यो र डे 5मा कति पुग्यो, त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। र यदि तपाईँको रिपोर्टमा पुवर ग्रेड एम्ब्रियो लेखिएको छ र तपाईँलाई कसैले क्लियर एक्सप्लेनेसन दिएको छैन भनेदेखि चाहिँ यो कुरा आफ्नो भ्रूण विशेषज्ञसँग चाहिँ डिस्कस गर्नुहोला है। All the best.